खै काँक्रा कति तले के मन पर्थ्यो मेरो सबभन्दा तँलाई सुरुमा भन्दै त? यी गाइज हेर्नुहोस् त, आमामा जारको झोल खतरा छुट्टै छ कि फेरि ससुराली जाँदा नि। हेलो नमस्ते एभ्रिवान, I hope तपाईँ सबै सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। धेरै दिन भएको थियो म घरमा बिजी हुनाले ब्लग नि बनाउन पाएको थिइनँ, एक हप्ता जति भएको थियो गाइज। आज चाहिँ म धेरै दिन पछाडि ब्लग बनाउँदैछु। त्यस्तै त्यस्तै भइरहेको थियो घरमा पनि, अब बिजी बिजी हुनाले ब्लग चाहिँ आएको थिएन होइन। आज चाहिँ आउँदैछ। म अहिले बुटोलमा छु, बुटोलदेखि आज ससुराली जाने हो गाइज। बुटोलको गर्मीले बर्बाद पारिसक्यो होइन, कालो र निलो बनाइसकेको छ। बुटोलको गर्मी खाँदा खाँदा वाक्क भइयो। आज चाहिँ पाल्पाको चिसो वातावरणतिर गइन्छ। सो त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियोलाई सेयर गरिदिनु होला। त्यही हो साथीहरू, म अब एकछिनमा निस्किन्छु साथीहरू, अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है त। लगा जब आज धेरै पछाडि फेरि ससुरालीतिर लाग्यो होइन, टक्क पारामा अब चाहिँ बस पार्कतिर गइन्छ अनि टक्क पश्चिम जाने गाडी समाइन्छ बस बुढाबुढीले ट्याक्क पारामा, अनि सालझन्डी झरिन्छ, सालझन्डीबाट फेरि उता गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ। यस्तो छ गाइस बुटोलको बजारहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अलि राम्रो भइरहेछ है, दामी प्यारी छन्। हेलो हेलो, यता हेर, अटोमा चढेर सर्लक्क होइन। ल साथीहरू, अब हामी बस पार्कतिर जान्छ अनि भेट्दै गरौँला है त। यो सालझन्डी भयो के गाइज होइन। अब यहाँबाट चाहिँ मेरो ससुराली जाने ठाउँ चाहिँ यता सिधै अगाडि होइन, अगाडिबाट माथि निस्किने ट्याक्क। यहाँ बुढीले फेरि ससुराली लग्ने सामानहरू किन्दैछ। यहाँ के के किन्यो हेर हेर, गर्मीले बिचरा लोड पऱ्यो, म पनि लोड परिरहेको गाइज। यस्तै फेरि ससुराली जाने पारा त फेरि मेरो खतरा छ नि गाइज, चप्पल लगाइदियो होइन, हिँडियो कि गर्मी छ, अब के गर्ने, यस्तै हो। पाल्पातिर त मकै पाकिसकेछ गाइज, च्याप्प पारामा होइन, दामी रहेछ गाइज। बाटो त यस्तो सलललललल छ क्या फेरि, मकै पाकेछ टक्क होइन। यतातिर घरहरू यस्तो छ, सही हो। बाटो हेर्न सक्नुहुन्छ, दामी छ बाटो नि। सालझन्डी धोरपातनको हाई है, कुनै कुनै ठाउँ त खत्तमै रहेछ गाइज, तर कामहरू रेगुलर हुँदैछ है, सही हो। ट्याक्क पारामा बाटो त दामी बिन्दास छ, सरर हिँड्छ क्या, सही हो। यहाँ काम हुँदैछ। यतातिर मामा हिला हिलो बाटो चिप्लो बाटो जस्तो छ हाम्रो नि पारामा। यो सब अब बाटो दामी हुन्छ यार, सब बिछाइदिने होला के नि। माथितिर चिलहरू उडिरहेछ, यतातिर जङ्गल त डेन्जर रहेछ गाइज यार। मेरो ससुराली नआइपुगेसम्म त डेन्जर खतरनाक जङ्गल छ, गाडीहरू खासै हिँड्दो रहेछ, बाटो चाहिँ फेरि फेरि नै हुँदो रहेछ होइन। बिन्दास छ, अब मजा आइरहेको छ अरे ससुरालीमा सरर गइन्छ गाइज। आज चाहिँ यस धेरै पछाडि माथितिर के पालन रहेछ यार, भ्यू दामी छ, बादलहरू टक्क होइन। अब चाहिँ यस्तो दामी बाटो बन्दैछ गाइज, हेर्नुहोस् हरेक काम भइरहेको रहेछ यतातिर त बवाल यार। पारीको सब अर्घाखाँची गाइज, यो डाँडादेखि उतापट्टिको सब अर्घाखाँची होइन। यो पाल्पा टक्क पारामा काम त हरेक भइरहेछ, दामी काम भएर रहेछ यार, सर मजा आउँछ है। अरे कुद्ने रहेछ गाडी त यता, वा छुट्टै छ कि फेरि ससुराली जाँदा नि बिन्दास पारामा होइन। रास्ता कुद्छै गाडी त, पारीको सब अर्घाखाँची, यताको पाल्पा भयो। यताबाट चाहिँ कस्तो भ्यू देखिन्छ हेर्नुपर्छ है त।
दामी देखिन्छ यार। वा यो हो नि त, कुन ठाउँ यो? खुर्साने भन्ने गाउँ गाइज। दामी बवाल। टक्क स्कुलले केटाकेटीहरू निस्किने भएर रहेछ नारी यिनीहरू। टक्क सही हो, दामी छ। यस्तो छ, हेर्न सक्नुहुन्छ यहाँ। अब एकछिनमा भेटौँला है त, यहाँ रोक्नु भयो। यतातिर रहेछ दामी, अझै बाटो हेर्नु न यस्तो दामी भइरहेछ। हामी जाने चाहिँ अगाडि हो ठ्याक्कै, यो खोल्सा आउँछ त्यहाँ ढुङ्ग्रे खोला भन्ने, अनि त्यसपछि टक्क पारामा हामी उँभो निस्किनु पर्ने हुन्छ। म अस्ति ससुराले आउँदा माथिबाट आएको थिएँ के अरे छरातिरबाट, अहिले बुटोलतिरबाट जाँदैछ नि त गाइस। दामी यार, काम त बवाल हुँदै रहेछ क्या सर, दामी। हेर्नुहोस् न यतातिर त यस्तो बवाल बन्न लागिरहेछ बाटो त, फेरि छुट्टै छ के। वाह यार, यहाँ हेर्नु न पारीको बाटो, आमामामा दामी देखेछ है टर्निङ त। यतातिर पुरा जङ्गल, यताको पाल्पा, उता अर्घाखाँची, टक्क सही काम हुँदैछ। माथितिर हेर्न सक्नुहुन्छ भ्यू, कालो कालो गरिरहेछ पानी आउला जस्तो हेर्न सक्नुहुन्छ। त्यो परको ढुङ्गे खोला, त्यहाँबाट हामी उँभो निस्किने हो क्या, मेरो ससुराली चाहिँ त्यो परबाट माथि निस्किने हो क्या। ल गाइस फाइनल्ली ढुङ्गे खोला आइपुग्यो है। यहाँ नयाँ एउटा दामी घर बन्दैछ, त्यहाँदेखि उँभो जाने हो मेरो ससुराली चाहिँ यो बाटोदेखि। यहाँ काम छ होला थोरै, अनि टक्क पारामा यता हो मेरो ससुराली चाहिँ माथितिर है गाइज। ल गाइज टक्क फाइनल्ली अब मेरो ससुराली गाउँको यात्रामा छौँ। अब चाहिँ धेरै लाग्दैन मेरो ससुरालीमा, बाटो हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ सानै छ है, हाइवे छोडेदेखि यता चप्पल लिएर हिँड्यो यता टक्क पारामा यस्तो पानी छ, यस्तो दामी असला माछा पाउँछ यो पानीमा, बब्बाल पाराको बाटो चाहिँ दामी। पारी हेर्न सक्नुहुन्छ अर्घाखाँची हो, टक्क यसरी गइँदैछ होइन। अब धेरै टाइम लाग्दैन गाइज मलाई होइन, टक्क यसो माथितिरै भेटौँला है त। लगायत जब चाहिँ हामी गाडीबाट झरियो टक्क पारामा होइन, यो ट्याक्क खबाडी भन्छ रहेछ यो ठाउँलाई,
खबाडी के को कबाडी हो?
खबाडी। यता यो हाम्रो साडुको घर हो के अरे, यहाँबाट साडुको घर गएर काँक्रा ल्यायो यसले, उतापट्टि सिमी बोक्यो, ए बिन्दास छ यसलाई। यता हेर्न कस्तो भयो त यात्रा,
यात्रा अहिलेसम्म राम्रै भएको छ।
धौटा भएन नि, तर बागलुङबाट आएको भए त धौ हुन्थ्यो होइन। यहाँ आएर यता बुटोलबाट आएको गाइज ठ्याक्क 2 घन्टामा आइदो रहेछ, त्यही भएर खासै धौ भएन होइन नि।
बाटो छोटो छ के?
कति दिन पछाडि आयौँ रे हामी ससुराली? 1 महिनाभन्दा बढी पछाडि आयौँ होइन। अब धेरै हिँड्नु परेन नि त हामीलाई नि, सहिलो छ होइन। ठ्याक्क अब 4-5 मिनट हिँड्ने नि यो डाँडादेखि उतापट्टि हो गाइज मेरो ससुराली चाहिँ। हेर्न सक्नुहुन्छ दामी भ्यू छ त्यतातिर, ढुङ्गे खोलातिर तल पुरा काम भइरहेछ, मकै दामी भइरहेछ यतातिर, सानो सानो छ यतातिर चाहिँ।
हरियो परियो खा ए मारिदिन्छु अहिले।
खै काँक्रा कति तले तँ जस्तै फन पनि घुमेको छ है, पतारिएको एरे होइन।
तपाईँ त हुनुहुन्छ सोझो,
तपाईँ चाहिँ हुनुहुन्छ सोझो भन्ने हो बुढालाई,
संसारभरिको सोझो तपाईँ त।
म त सिधा छु होइन गाइज। के कस्तो छु गाइज? यस्तो यस्तो सिधा दामी सिधा यस्तो बोकेर हिँड्नुपर्छ गाइज ससुरालीमा, नभए गाह्रो छ। फेरि म फेरि लोकल स्टाइलमा हिँडिदिन्छु के चप्पल लाएर ट्याक ट्याक पारामा हो। गर्मी छ होइन, जुत्ता लाने भने पोलिहाल्छ, ट्याक्क हिँड केटो, चप्पल ला हिँड होइन। आफ्नै मामा माइजू भेट्न पनि अब के राम्रो चिटिक्क परेर आउने है। डेटिङ जाने भए अब बेलामा भए अलि ह्यान्डसम भइन्थ्यो होला नि बुढी। तर तँलाई भेट्न आउँदाखेरि त म बहुत ह्यान्डसम हुन्थ्यो जस्तो लाग्छ।
हो कि नै? के मन पर्थ्यो मेरो सबभन्दा तँलाई सुरुमा भन्दै त? सुरुमा
के मन पर्थ्यो, के मन पर्थ्यो,
भन्न भन्, के मन पर्थ्यो साँच्चै भन्छ?
के भएर बिहे भयो मिसो पाएको छैन।
म बिना त गए होइन, एउटा पानी बिनाको माछा जस्तो हो कि, मरिहाल्थ्यो कि, त्यस्तो त्यस्तो साह्रो अवस्थामा थियो।
म मात्रै हो,
मैले बिहा नगरेको भए त कस्तो कन्डिसनमा हिँड्थेस् होला?
नगराएर थपक्कै बस्थेँ।
बस्तिस् त। मलाई त 50 चोटि रिक्वेस्ट गरेँ होला बिहा गरौँ भनेर। मैले त 50 चोटि त झुट बोलेँ गाइस, 100% झुट बोलेँ 50 चोटि त।
ऊ छुट्टै रहेछ होइन,
भोलि पर्सि निगर्सी भन्दै होइन।
कहिले पो भनेको भनेन मैले त।
जिन्दगीमा डेटिङ कतिचोटि गइयो? गइएन यार, डेटिङ नि गइएन है हाम्रो सम्बन्धमा होइन। यो र मेरो कस्तो थियो भन्दाखेरि अब यसले मलाई अभिघात माया गर्ने, केयर गर्ने, तर मलाई मतलब थिएन यसको फेरि। त्यस्तो थियो, साथी जस्तो थियो मेरो।
कतिचोटि
अब मलाई हेरी पऱ्यो कामहरू पऱ्यो भने धरो हेल्प गर्थ्यो कि मलाई बुढीले पहिले। अनि त्यस्तै गर्दा गर्दै बिस्तारै के के भयो भयो बिहासम्म आइपुग्यो। त्यस्तो हुँदो रहेछ। गर्लफ्रेन्ड भइदिएको भए ब्रेकअप हुन सक्थ्यो, साथीको ठाउँमा राखिदिएको 4-5 वर्ष झ्याम्मै बिहा पो भइदियो होइन। दामी। अब मेरो ससुराली गाउँ आयो गाइज, मेरो ससुराली हो। अब फेरि
जेठानलाई भेट्न भनेको,
ट्याक्क पारामा ससुराली आइयो भने त फेरि खान्की खतरा हुन्छ गाइज है।
दाइलाई भेट्न भनेको।
तिन पाने होइन, निलो जाँडको झोल बबाल बबाल खान्की हुन्छ मेरो यहाँको गाइज ससुराली। हाम्रो ससुरालीमा त हो यो ससुराली। टक्क पारामा अब उहाँ पुग्छौ होइन। अब पुगेर उहाँ के के गरिन्छ होइन बुढी? लौ भयो साँच्चै
ओके, गर्मी गर्मी भयो के।
यता हेर्देऊ न। उइ मेरो ब्युटिफुल वाइफ, यता हेर्देऊ न। यस्तो ब्युटिफुल वाइफ भन्दा नि हेर्दैन यार, के यस्तो छ मेरो बुढी, गाह्रो छ गाइज। ल भेट्दै गरौँ ल है त। माइत आएकी छोरी यहाँ थाकेर बसे जस्तो ट्याक्क बसिरहेछ। आइज बाख्रा हेर्न जान्छु, बाख्रा हेर्न जाने यहाँ कुखुरा खोर। यता फेरि हाम्रो बोकाहरू पाल्नुहुन्छ टन्नै छ नि गाइज। फेरि यहाँ बोका बोका यत्रोका छ यार, अलिक साना साना छन्, पुरा टन्नै छ यसमा होइन। यसमा चाहिँ उस छन् बाख्राहरू 30टा भन्दा धेरै। यता यता कोठा हो टक्क। यहाँ यो के को यस्तो दामी यहाँ खोला छ, यता सुनकाउलीहरू रोप्नु भएको छ। टक्क हेर्न सक्नुहुन्छ भ्यू यस्तो छ आज मेरो ससुराली गाउँमा टक्क पारामा होइन। ओ यार अर्ग्यानिक प्याज त दामी गरेर राख्नु भएको रहेछ त मामा माइजूले। सही हो गाइस, दामी भएछ है। यहाँ मास्तिर छ गाउँ, एउटा घर पनि मास्तिर छ मामाहरूको। त्यही हो गाइज होइन। अब टक्क लाएर अब एकछिन रेस्ट गर्छौ, अब राम्रैसँग आइपुग्यो होइन। यी गाइज हेर्नुहोस् त, आमामा जाँडको झोल खतरा पाउँछ कि मेरो ससुरालीमा फेरि, बवाल छ यार होइन। रात परिसक्यो यार, पानी आउनु लाग्यो गाइज टक्क पारामा। अब हेर्न सक्नुहुन्छ यस्तो अँध्यारो गरेको। त्यही हो अब होइन। अब चाहिँ झोल ससुरालीमा आएर खानै पर्छ, यस्तै छ होइन, नाइ भन्दा पनि भएन। त्यही हो साथीहरू। अब कस्तो लाग्यो तपाईँहरूलाई, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आजको भ्लगलाई चाहिँ अब हामी इन गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि टाइम पनि भइसक्यो। अब मेरो खाने टाइम सुरु भयो गाइज होइन, त्यस कारणले गर्दा ल अर्को भिडियोमा भेटौँला। Bye bye, take care guys है त।